जय मसीह मित्रहरूलाई, हालै प्रकाशित भएको यो मेरो नयाँ किताबको बारेमा म हजुरहरूलाई थोरै जानकारी गराउन चाहन्छु। यो किताबको नाम रहेको छ संसार बदल्ने 101वटा वैज्ञानिक खोज भाग 1। भाग 1 भन्नुको अर्थ अब भाग 2 पनि निस्कन्छ भन्ने पनि हो। यसको मूल्य 220 रुपियाँ तोकिएको छ र यो त्यो किसिमको किताब हो जहाँ विशेष गरी वैज्ञानिक खोजहरूमा विभिन्न धर्मावलम्बीहरूले के कस्तो योगदान दिएको रहेछ भन्ने विषयमा चर्चा परिचर्चा गरिएको छ। र यहाँनिर सोह्रौँ शताब्दी अघि र खास गरी तेह्रौँ शताब्दीदेखि एक्काइसौँ शताब्दीका वैज्ञानिक खोजहरू समावेश गरिएका छन्। म्याग्निफाइङ ग्लासदेखि लिएर विकिपिडिया, युट्युबसम्मका कुराहरू चाहिँ यहाँ समावेश गरिएका छन् र यी खोजहरूमा कुन कुन धर्मावलम्बीहरूले के कस्तो योगदान दिएका रहेछन् भन्ने विषयमा चर्चा परिचर्चा गरिएको छ। सो यहाँ विशेष सूची तपाईँ देख्नुहुन्छ, यसलाई चाहिँ विशेष गरेर शताब्दीको आधारमा विभाजन गरिएको छ। सोह्रौँ शताब्दीका खोजहरू, त्यसपछि सोह्रौँ शताब्दीका खोजहरू, सत्रौँ शताब्दीका खोजहरू, अठारौँ शताब्दीका खोजहरू, त्यसै गरी उन्नाइसौँ अनि बिसौँ, एक्काइसौँ शताब्दीका खोजहरू भनेर यसरी किताबलाई विभाजन गरिएको छ र प्रत्येक खोजहरूको बारेमा निकै छोटो छोटो व्याख्या समावेश गरिएको छ र अन्त्यतिर निकै मद्दत पुग्ने एउटा तालिका लेखिएको छ। विशेष गरी यसलाई चाहिँ परिशिष्ट 101वटा वैज्ञानिक खोज भनेर भनिएको छ। र यहाँ तपाईँ देख्नुहुन्छ म्याग्निफाइङ ग्लास कहिले आविष्कार गरियो, त्यसपछि कसले आविष्कार गरियो र त्यो आविष्कारक कुन देशका थिए र उनको धर्म के थियो भनेर यसरी तालिका बनाएको छ। अनि म्याग्निफाइङ ग्लास 1250मा रोजर बेकनद्वारा आविष्कार गरिएको थियो। उनी इङ्ल्यान्डका थिए र उनको धर्म क्रिस्चियन थियो। त्यस्तै गरेर यी सबै 101वटा खोजकै तालिका चाहिँ पछाडि प्रस्तुत गरिएको छ। जस्तै यहाँ अर्को एउटा उदाहरण हेर्न सकिन्छ, बिजुली 1752मा आविष्कार गरिएको थियो र यसका आविष्कारक हुन् बेन्जामिन फ्राङ्कलिन। उनी अमेरिकाका थिए र उनी देववादी थिए भनेर यहाँ प्रश्न पारिएको छ। त्यसै गरी क्यामेरालाई 1816मा आविष्कार गरिएको थियो, पत्ता आविष्कार गरिएको थियो र यसका आविष्कारकको रूपमा जोसेफ नेसेफोर निएप्स निकै प्रसिद्ध छन् र उनी फ्रान्सका थिए र उनको धर्म चाहिँ क्रिस्चियन थियो। त्यसै गरी यहाँ देख्नुहुन्छ मोटरसाइकल 1885मा निर्माण गरिएको थियो। यसका आविष्कारकको रूपमा गटलिब डेम्लर थिए, उनी जर्मनीका थिए र उनी येशूका अनुयायी थिए। र यसरी यी पुस्तकमा चाहिँ 101वटा खोजको तालिका जुन पछाडि प्रस्तुत गरिएको छ, यो पनि निकै हेल्पफुल हुन्छ भन्ने म आशा गर्दछु।